चाहिँ साथ पाएको सबैको। मैले सुरुको एपिएलदेखि नै, पहिलो एपिएलदेखि नै अग्रमसँगै हुनुहुन्थ्यो, हरि सर हुनुहुन्थ्यो, प्रेम सर पनि हुनुहुन्थ्यो, त्यो फोटो अझै पनि मसँग सेभ छ, श्याम सर हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो पहिलो एपिएलदेखि नै। र पहिलो एपिएलमा हामीले प्रथम पुरस्कार 1 लाख राखेको थियौँ, दोस्रो पुरस्कार 50,000 थियो। दोस्रोमा त्यसलाई आउँदा हामीले थपेर 1,05,000 बनायौँ र दोस्रो पुरस्कारलाई 55,000 गरायौँ। र त्यो सँगसँगै टाइटलमा हामीमा best batsman, best bowler, man of the सिरिजदेखि title सबै टाइटल थिए। र अहिले तेस्रो अर्घाखाँची प्रिमियर लिग एपिएल चाहिँ हामीले 2000 अहिले जुन 76 सालको अहिले हामी अहिले हाम्रो कार्तिक महिना छ, कार्तिक महिनाको हाम्रो 18 गते, यही आउने 18 गते सोमबारबाट हामी सुरु गर्दैछौँ। र हजुर, सबैभन्दा पहिलो कुरा चाहिँ आउँछ आर्थिकको कुरा आउँछ, किनकि बजार हल्ला धेरै हुन्छ, सानो ठाउँ भए पनि बजार हल्ला धेरै छ।
18 गते भन्नु है।
अब बजार हल्लातिर पछि नलाउनुहोस्, आफ्नो काम गर्नुहोस्, सबैले प्रोत्साहन गर्नुभएको हजुरमध्ये धेरैजना यहीँ पनि हुनुहुन्छ। कुल बजेट हामीले छुट्याएका छौँ यो तेस्रो अर्घाखाँची प्रिमियर लिग एपिएल सकाउनलाई सुरुदेखि अन्तिमसम्म। अब मान्छेले देख्ने बेला देख्छ, त्यही फिल्डमा खेल खेलेको देख्छ, भित्र म्यानेज देख्दैन। 5,10,000 रुपियाँ चाहिँ हामीले यसको खर्च, हामीले सम्भाव्य खर्च चाहिँ हामीले 5,10,000 छ। 5,10,000 मध्येमा 2.5 लाख त हाम्रो सबै गरेर तलमाथि गरेर क्यास प्राइजहरूको मात्रै छ। र त्यो यदि त्यो सबै कुरा फर्स्ट प्राइज र सेकेन्ड प्राइज त हामी जुनसुकै अवस्थामा पनि हामी पुर्याइदिन्छौँ, जहाँबाट सुकै गरेर पनि। जुन बाँकी रहेको अरू जुन टाइटलको पुरस्कार छ, 30वटा टाइटलको पुरस्कार छ राखेको हामीले, त्यो 30वटा टाइटलको पुरस्कारको राशि त्यही अनुसार आइदियो भने चाहिँ हामी 30वटा टाइटलको पुरस्कार दिँदा टाइटल पुरस्कार मात्रै हाम्रो 2,05,000 भेट्न जान्छ क्यास प्राइज मात्रै।
पहिलो गते।
पहिलो अहिले अब तेस्रो सिजनको अहिले हामीले गर्दा पनि अब यसलाई 1,10,000 पुऱ्याउनु थियो। अब यसको सम्भवतः अहिले तेस्रो उसमा पनि हामीले 1,05,000 नै, 1,05,000 नै प्रथम पुरस्कार, द्वितीय पुरस्कार 55,000 अहिले पनि।
अहिले पनि।
र यसमा चाहिँ हामीले मेडल, प्रमाणपत्र र ट्रफीहरू जुन हजुरले देख्नु भएको छ, यो ट्रफीहरू चाहिँ हामीले यसलाई प्रदान गर्ने गर्छौँ। पहिलो पुरस्कार 1,05,000, दोस्रो पुरस्कार 55,000। र यसमा सहभागी टिम 4 टिम सहभागी छ।
अहिले पनि चार टिम।
अहिले 4 टिम छ। 4 टिममा सबैभन्दा पहिला
हजुर
पहिलो वर्षको विजेता टिम सुपर सुपा च्यालेन्जर्स छ, अनि
हजुर,
सुपर सुपा।
सुपर सुपा च्यालेन्जर्स।
म मिटिङमा छु।
हजुर,
अनि त्यसै गरी अघिल्लो वर्षको उपविजेता बन्न सफल पहिलो उसको पहिला एमसी स्टार, अहिले चाहिँ उसमा अर्को टिम चाहिँ एमसी स्टार र अर्को तेस्रो टिम छ नमस्ते अर्घाखाँची र अर्को टिम छ रोयल सन्धिखर्क।
हेलो, म कार्यक्रममा छु एउटा, कार्यक्रममा छु कि एउटा। म आउँछु आउँछु आउँछु, कहाँ हो? ल ल।
यो 4 टिम छ, अहिले सहभागी 4 टिम छ। यसमा चाहिँ अब मैले हजुर पहिलो पुरस्कार र दोस्रो पुरस्कार, हजुर पहिलो पुरस्कार, दोस्रो पुरस्कार र मैले हजुरलाई यो ट्रफी सहितको मैले जानकारी गराएँ, 4 टिमको पनि जानकारी गराएँ।
चार टिम होइन?
अब मुख्य कुरा तपाईँहरू हामीमध्ये सबैजना हामी सोसियल मिडियामा पनि सबैजना हामी टचमा छौँ र यिनीहरूले कुन कुन ठाउँबाट पैसा उठाएर गेम खेलाएको छ भन्ने कुरा पनि लगभग लगभग तपाईँहरू जानकारी नै हुनुहुन्छ। र अहिलेसम्म कुनै पनि उसले अब हामीलाई एउटा ठुलो यहाँको नगरभित्र गरेको, सन्धिखर्क नगरपालिकाभित्र गरेको टुर्नामेन्ट भएको भएर अघिल्लो वर्ष हाम्रो सन्धिखर्क नगरपालिका जसले हामीलाई खुलेर भन्नुपर्छ, हामीलाई 50,000 रुपियाँ सहयोग भएको थियो। त्यो बाहेक जति पनि सम्पूर्ण पैसाहरूको खर्च छ, त्यो सम्पूर्ण पैसा खर्चहरू भनेको साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, जति पनि अहिले जति मैले फेसबुकमा राखेको तपाईँहरूले देख्नुहुन्छ, त्यो सबै चाहिँ उहाँहरूको सहयोगै हो। र हजुरलाई मैले 5,10,000 रुपियाँ भने अब त्यो के केमा खर्च हुन्छ भन्ने पनि मैले हजुर मसँग छ। यदि तपाईँले केही कुरा सोध्न चाहेमा के के कुरामा खर्च हुन्छ त्यो पैसा भन्ने कुरा, जस्तै 4 महिना भइसक्यो यो उसमा लागेको, डेट फिक्स गर्न नपाएको पनि पहिलेदेखि 1 गते गर्ने प्लान थियो, त्यसको अर्को प्लान थियो, अब सबै कुरा नमिल्लाले अहिले 18 गते छ। 18 गते पनि सबै कुरालाई एकदम सहेर एकदम बावजुद पनि हामीले गर्ने कोसिस गर्दैछौँ। र अहिलेको यो एपिएल, तेस्रो एपिएल गर्नुको मुख्य कारण भनेको यदि क्रिकेट बुझ्ने सबै कुरा सङ्घ संस्थादेखि हुने भएन, खास मुख्य उद्देश्य भनेको यसलाई क्रिकेटसँग गाभ्नु, किनकि 5 नम्बर अहिले त हाम्रो क्रिकेट अर्घाखाँची त सबैले वाच गरेको छ। सोसियल मिडियामा एक्टिभ हुनु भनेको पनि अब क्रिकेट भइरहन्छ, त्यो कहिलेकाहीँ भूमिस्थानमा भयो, कहिले छतदेवमा भयो, ब्याक टु ब्याक टुर्नामेन्ट, ठुल्ठुलो पुरस्कारको टुर्नामेन्ट भइरहेको। अब भोलि पनि एक ठाउँमा टुर्नामेन्ट छ, अस्ति भर्खर त्यहाँ हन्चरमा एउटा टुर्नामेन्ट भयो, त्यो चाहिँ माथि उता भयो। अर्को गोकुल काफलीमा एउटा टुर्नामेन्ट थियो, त्यहाँ प्रशासनसँग मागेर त्यो टुर्नामेन्ट चाहिँ भइरहेन।
अनि अँ
र जति पनि टुर्नामेन्ट भयो आर्थिक सहयोग चाहिँ सबैको चाहिँ जस्तो साथीभाइहरू। र अहिले पनि तपाईँले देख्नुहुन्छ कुनै पनि मेन कम्पनी भनेर मेन स्पोन्सर भनेर हाम्रो कुनै पनि छैन। र यो मेन स्पोन्सर नहुनुको कारण के रहेछ भन्नुहुन्छ भने अर्घाखाँचीमा त्यो कुनै पनि कम्पनीले आएर लगानी गर्न नखोज्नु, नत्र हामीलाई 25-30वटा कम्पनी थियो भने 10-10 हजारका दरले उठाए पनि हामीलाई दिए पनि हामीले बाहिर आर्थिक सहयोग माग्नु पर्ने थिएन।
म थाहा छैन, तिमीले थाहा तिमी
र एउटा कुरा तपाईँलाई नडाटी भन्दा के भयो भन्नुहुन्छ भने मलाई हजुरले नराम्रो नसोच्नु होला, सबैजना अब अङ्कलहरू हुनुहुन्छ, उताबाट दादाभाइ एउटा पोस्टले पत्रकार हुनुभयो। जब एपिएल आएर क्रिकेट टुर्नामेन्ट आयो र म बजारमा हिँड्यो भने ऋषि पैसा माग्न आयो भन्ने पनि मान्छेको सोचाइ पनि पर्न गइसक्यो।
आजै दिन्छ भने भोलि देखाउनु भन्छ, शनिबार।
किन भन्छ भने म ब्याकअप होइन, मैले एउटा टुर्नामेन्टलाई मात्र पैसा माग्ने गरेको थिएँ, त्यो हो अर्घाखाँची प्रिमियर लिग एपिएल। अस्ति भर्खर एसिया कप सक्यो, उपमेयरजीले कति पैसा दिने तपाईँहरूलाई भन्दै हुन्थ्यो।
नराम्रो
एसिया कपलाई हामीलाई पैसा पर्दैन किनकि हामीले दर्ता शुल्क उठाएको छौँ, एउटा टिमको दर्ता शुल्क 25,000 थियो, त्यसबाट हामीले उहाँ हुनुहुन्छ।
यही हाल्नु
मेरो अहिलेसम्म गरेको टुर्नामेन्टमा पुरस्कार पाइनँ र तोकेको पुरस्कार पाइनँ। मैले एपिएल पैसा नउठ्दै पुरस्कार तोकेको म मान्छे हेर्नुहोस्, पहिले पुरस्कार 1 रुपियाँ पैसा नउठिकन पुरस्कार तोकेको मैले।
चारवटा ल
अनि उहाँहरूले भन्नुहुन्थ्यो अब एसियालाई छोडिदिनुहोस्, एपिएललाई गर्नुहोस् किनकि हामीलाई माथि गर्नु छ भनेर मैले यो पनि भनेको छु। अब अहिलेको पुरस्कार राशिमा कहिले काहीँ आउला बिचमा मैले पैसा तोकेको छैन। किन तोकेन भन्नुहुन्छ भने एकदम मान्ने गुन्ने मान्छे जोसँग बढी पैसा कमाएको छ उसको बरु कम सहयोग, जो मध्यम वर्गीय छ बरु त्यसले गर्दैन भने पत्ता नपत्याउने मान्छेको त्यसको बढी सहयोग भयो। त्यसले कम्पेरिजन गर्दाखेरि मलाई अलिकति खुलेर राख्न अप्ठ्यारो भयो। अनि उहाँसँग एउटा हामीले लिस्ट बनाएको छौँ, त्यो त वाचन त गर्नै पऱ्यो, कति पैसा खर्च गर्यो, कति पैसा सहयोग गर्यो, किनकि 15-20 हजार सहयोग गऱ्यो भने त्यो त्यतिकै आउने पैसा त होइन। दुःखले कमाइ मान्छेले 5 रुपियाँ निकाल्न गाह्रो हुन्छ, 15-20 हजार 25-30 हजार त मान्छेले सोचेर दिन्छ, त्यति दिने कुरा त भएन। तर एउटा कुरा दुःख के भयो भन्नुहुन्छ भने हुन त अझै पनि हामी सबै पालिकामा जान पाएनौँ, पोजिटिभ त सबै पालिकामा जस्तै गेमहरू राख्ने सुरुवात गऱ्यौँ, तर आर्थिक सहयोगको कुरा गर्दाखेरि जति पनि आर्थिक सहयोग छ त्यो आर्थिक सहयोग चाहिँ हजुरलाई मैले भनिसकेँ, साथीभाइ दाजुभाइ अब यसै ठाउँबाट छ, सङ्घ संस्थाबाट भनेको अहिले पनि पहिलो एपिएलमा पनि थिएन, दोस्रो एपिएलमा पनि छैन, तेस्रो एपिएलमा आउँदा पनि कुनै पनि ठुलो सङ्घ संस्थाको जस्तै भनौँ न कुनै एउटा ब्याङ्कले 50-60 हजार लगानी गरेको, अर्को ब्याङ्कले गरेको, त्यो भयो त हाम्रो 10वटा ब्याङ्कले हामीलाई 20-20 हजार दिए पनि आफै सोच्नु ठ्याक्कै हाम्रो 2 लाख रुपियाँ त्यही पुग्छ खास भन्ने भने। अब हामीले उहाँहरूको अनुसार हामीले गरेको पनि प्रपोजल हामी सबै ठाउँमा पेस गरेका, तर त्यो अनुसारको रेस्पोन्स भइदिएन। अब यसमा के छ भने एउटा टिमवर्क रहेछ, सबभन्दा ठुलो कुरा टिमवर्क। अब हामी यसमा कस्तो छ भन्नु भने कोही व्यवसायी छन्, कोही केमा छन् होइन, अब सबैजना खुलेर सबै ठाउँमा लाग्दिने हो। खास चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भन्नु चाहिँ अब धेरैले क्रिकेट बुझ्नुभयो, पिच हेर्ने मान्छे 10 जना चाहिन्छ। वास्तवमा मलाई सहयोग गर्नु भएन भन्न खोजेको भने अहिले पिच हेर्ने हामी आफै हो, अनि त्यसपछि मार्केटमा घुम्नु पऱ्यो, पैसा उठाउने त्यही आफै जाने हो। अहिले बाँस हुँदैछ त्यो फेरि जाने त्यही हो, बेलुका 10 बोरा 15 बोरा टुँडिखेलको फोहोर त्यो उठाउनु जाने पनि हामी आफै नै हो। भन्न खोजेको यसलाई यसमा छुट्याउँ र त्यसले त्यो गर्छ, फ्री भएर काठमाडौँ जस्तै काठमाडौँ गएर बुटोल गएर 10 दिन बसेर 15-20 लाख रुपियाँ उठाउँ कम्पनीसँग भनौँ त्यो पनि छैन, किनकि एकतिर जाँदाखेरि एकतिर नपुग्ने अवस्था, किनकि कोही केमा व्यस्त भयो। अब दुई चारजना यस्तो खालको मान्छेको आवश्यकता पर्यो जसले गर्दा यो यसमा लाग्यो। र अर्को कुरा कस्तो यहाँ धेरैजना हुन्छ क्रिकेटमा देख्नु भएको छ, अहिले त चलन छ सबै क्रिकेटको न्युज बाहेक फुटबलको देखिन्न, भलिबलको देखिन्न, हकीको देखिन्न, जति पनि तपाईँले न्युज देख्नु सबै क्रिकेटको। जस्तै अहिले बरु चासो थिएन, तपाईँले अहिले क्याप्टेन को भन्दा ज्ञानेन्द्र मल्ल, यस्ता यस्ता चर्चाहरू तपाईँहरू बिचमा पनि हामी चल्न थाल्यौँ, किन क्रिकेट धेरै लोकप्रिय पनि भयो, फ्रेन्चाइज लिगहरू बढी चल्न थाल्यो। अस्ति भर्खर टिपिएलमा म गएर आएँ, 5 नम्बर प्रदेशको प्रशान्त मल्ल, उहाँले मलाई सिधै के भन्नु भने तपाईँलाई वाच गरेको छौँ, हामी केन्द्रबाट, हामी यहाँ प्रदेशबाट त्यहाँ आउँछौँ, हाम्रो चाहिँ अबको 2-4 महिनाभित्र 2 महिनाभित्रमा अर्घाखाँचीलाई क्रिकेट सङ्घमा गाम्ने हाम्रो वचन भयो भन्नुभयो। तर त्यो वचन त भयो, तर त्यसको मान्यता के अरे जुन चाहिने कुरो त हामीले मापदण्ड हामीले पुरा गर्नु पऱ्यो।
मापदण्ड।
मैले यसको कुरा कतिपल्ट राख्न कोसिस गरेँ धेरै ठाउँमा, तर उहाँहरूले हाम्रो कुराको विश्वासै गर्नु भएन। किन विश्वास गर्नु भएन कुरा म अचम्म परिरहेको छु, किनकि अब एकपल्ट गाभिसकेपछि त त्यो ठाउँमा गइसकेपछि त अन्डर 14को सेलेक्सन यहीँबाट हुन्छ, बस कमसेकम केन्द्र संस्था पठाउन पाइयो, 16को यहीँबाट हुन्छ। जस्तै उत्तम भाइ यहाँबाट उहाँ नेक्सस क्रिकेट एकाडेमीमा महिनाको 10,000 सिक्छ, होस्टेल बसेको त यसको खर्च भनेको महिनाको 20,000 छ। अब 10-15 लाख खर्च गरेर अब त्यो 10 करोड पैसाको त कुरो गर्दा अब यहीँ अहिले आँटी पनि हुन्छ विक्रम कुमार भूषालको 4 वर्ष लगातार खेल्यो, भैरवमा कति खर्च लाग्यो भने बाहिरमा भन्यो भने छ्या एउटा क्रिकेट त डटी यो सबै त्यत्रो पैसा लाग्छ भन्ने मान्छे पनि यही छ। एउटा शिरदेखि तल पाउसम्म एउटा बोझ बोकेर खेल्ने खेल ठ्याक्कै सामान्य लगानी भनेको अङ्कल एउटा राम्रो प्लेयर नेसनल प्लेयरलाई 1 लाख रुपियाँको सामान चाहिन्छ, ठ्याक्कै तलदेखि माथिसम्म 20-25 हजारको ब्याट चाहियो, हेलमेट 10-15 को हेलमेट चाहियो, प्याड सामान्य लाएर भने ग्लोभ सामान्य लाएर भने यो खालको छ। र अहिले मेन उद्देश्य भनेको अब अहिलेको अस्ति पनि हामीले जुन टाइम निकाल्यौँ यो सबै गरेर यो रेकर्डदेखि लिएर तपाईँहरूको न्युजमा आउँछ, जुन पत्र पत्रिकामा न्युज आउँछ यो न्युजलाई हामीले सिधै लगेर गाभेर हामीले 5 नम्बर प्रदेशमा हाम्रो माथि प्रदेशमा लगेर यसलाई केन्द्रमा पुर्याउने। र मैले सुनेको कस्तो भने अर्घाखाँचीलाई पहिलेदेखि चलेको भएर मैले सुनेको 7 जना नेसनल एम्पायरदेखि लिएर जुन सबैजना अहिले टचमा हुनुहुन्छ उहाँहरूको पनि एउटै धारणा छ, अर्घाखाँचीमा क्रिकेट धेरै भयो, अहिले टुर्नामेन्ट भइरहेको छ। एउटा फ्रेन्चाइजी लिग जस्तै एउटा क्रिकेट सङ्घ पहिला सुरुमा नभए पनि प्रिमियर लिग चलेको छ। र मलाई लाग्छ 5 नम्बर प्रदेशभित्रको यतापट्टि भित्रमा सर्वाधिक पुरस्कार राशिको सबै गरेर पुरस्कार राशिको प्रिमियर लिग भनेको 5 नम्बर प्रदेशभित्रको टेनिस अर्को ड्युसलाई छोडेर अर्घाखाँची प्रिमियर लिग एपिएल नै हो। 50, 60 हजार 1 लाखको टुर्नामेन्ट हुन्छ, तर सबै पुरस्कार राशि खर्च गरेर 5,10,000का टुर्नामेन्ट चाहिँ छैन सबै गरेर भन्नुपर्दा। र यसमा 4 टिम भयो। र पहिलो यसको एमसी स्टारको टिम क्याप्टेनमा अहिले हाम्रो नेसनल प्लेयर विक्रम कुमार भूषाल टिम क्याप्टेनमा, र यसको लोकल प्लेयरको रूपमा चाहिँ सुभाष थापा, यसमा चाहिँ एमसी स्टारको टिम क्याप्टेन हुँदा विक्रम कुमार भूषाल। र त्यसै गरी सुपर सुपर च्यालेन्जर्सको टिम क्याप्टेन, अब यसको सुपर सुपर च्यालेन्जर्सको टिम क्याप्टेनको त्रिभुज कार्की पहिलो पनि हुनुहुन्थ्यो, दोस्रोमा पनि, अहिले तेस्रोमा पनि त्रिभुज कार्की। र यसको लोकल प्लेयरको उसमा हुनुहुन्छ सुरज अधिकारी। र त्यसै गरी अर्को टिम छ नमस्ते अर्घाखाँची। नमस्ते अर्घाखाँचीको पहिलो र दोस्रोमा टिम क्याप्टेन जीवन भट्टराईले गर्नुभएको थियो। तर अहिले तेस्रोमा आउँदाखेरि चाहिँ अहिले तेस्रो उसमा एपिएलमा चाहिँ मनोज सापकोटाले नमस्ते अर्घाखाँचीको टिम क्याप्टेनको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। र लोकल प्लेयरमा बाबुराम थापा हुनुहुन्छ। त्यसै गरी अर्को रोयल सन्धिखर्क छ। रोयल सन्धिखर्कको पहिलो एपिएलमा पनि जगत छेत्री सन्जु छेत्री सन्जु खास भूषाल हो, उहाँले गर्नुभएको थियो। र अहिले आउँदा पनि तेस्रो एपिएलमा पनि टिम क्याप्टेन उहाँ नै हुनुहुन्छ, जगत छेत्री सन्जु हुनुहुन्छ
कुन भरे
रोयल सन्धिखर्क। रोयल सन्धिखर्क। अनि त्यसको अर्को प्लेयर हुनुहुन्छ यसमा चाहिँ लोकल प्लेयरमा अहिले टिपिएल भर्खर खेलेको प्लेयर हुन्छ गोविन्द केसी, अहिले 15,000मा बिक्री भएको थियो उसमा पाल्पाली लेजेन्ड्सबाट, उहाँ हुनुहुन्छ। त्यसमा चाहिँ यो चाहिँ टिम मार्की प्लेयर र टिम उसको बारेमा भयो चाहिँ। र यसै गरी टिम ओनरको कुरा गर्दाखेरि एमसी स्टारको मलाई जहाँसम्म आयो मेरो मसँग आएको न्युज अनुसार, हुन त यसको आधिकारिक सबै हामीले भोलि न्युजबाट फेरि पनि पोस्ट गर्छौँ। अशोक भूषाल एकजना अनि प्रकाश टन्डन दुईजना हुनुहुन्छ। यसै गरी सुपर सुपर च्यालेन्जबाट तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पछाडि हाम्रो ऋषि बेलबासे हुनुहुन्छ, ऋषिराम बेलबासे हुनुहुन्छ, एकजना उहाँ हुनुहुन्छ। र अर्को हुनुहुन्छ रविन खड्का सुपर सुपरको च्यालेन्जर्सको तर्फबाट। र त्यसै गरी नमस्ते अर्घाखाँची, नमस्ते अर्घाखाँचीमा धेरैजना हुनुहुन्छ, मैले थाहा पाएको छ, मलाई लिस्ट आएको तपाईँको आइसक्यो होइन, मैले बजारमा सुन्दाखेरि 5-7 जना हुनुहुन्छ, तर मेन चाहिँ एउटा बाबुराम बेलबासे अनि अर्को हुन्छ पारी सागर ओझा, अनि दिपज्योति युवा समाजको युवा परिषद मुख्य स्थानको अध्यक्ष राजकुमार श्रेष्ठ, मलाई जानकारी भएसम्म।
राजकुमार
र यसै गरी विकास खड्का, आज उहाँ युएस बस्नुहुन्छ विकास खड्का। यसै गरी यसमा धेरैजना हुनुहुन्छ यसमा चाहिँ। अनि रोयल सन्धिखर्कको कुरा गर्दाखेरि एउटा पैँतिस छ रोयल सन्धिखर्क ऋषिकेश भट्टराईको भन्ने। ऋषिकेश भट्टराईको रोयल सन्धिखर्कको पहिलो पनि होइन, सेकेन्डमा पनि होइन। कस्तो भन्नुहुन्छ भने एउटा त्यहाँ सन्धिखर्कको बाहिर बस्ने फुच्चे भाइहरूले लिएको भएर त्यसको जिम्मेवारी, केही कुराको जिम्मेवारी चाहिँ म बस्छु कि भनेर मैले जिम्मेवारी लिएको थिएँ। र यसको मेन ओनरमा हुनुहुन्छ पहिलो पनि दोस्रोमा पनि पर्वत सुनार यसको मेन ओनरमा चाहिँ। र थप केही कुरा जानकारी गर्दा अरू नपर्दाखेरि चाहिँ अर्को ऋषिराम थापा पनि हुनुहुन्छ, हङकङ हुनुहुन्छ। अनि त्यसपछि आकाश भूषाल पनि हुनुहुन्थ्यो। त्यसमा 5-7 जना हुनुहुन्छ। र पढ्दाखेरिको जस्तै अब अर्को कुरा भन्दा सुदन घिमिरे जस्तै हाम्रो भाइ छ, उसले पनि कतैबाट के छ भन्नुहुन्छ भने कसरी खेला खाम भन्नुहुन्छ भने ओनरलाई सस्तामा ठिक्क पारौँ, क्रिकेट चाहिँ मर्न नदिउँ जिल्लामा, प्रिमियर लिगलाई मर्न नदिउँ होइन, खेलाडीलाई खाना नास्ता बस्नलाई कुनै पनि कमी कमजोरी कहिले पनि नआओस्। बरु एउटा होटलमा बिल तपाईँलाई नराखी भन्नुपर्दा यो सत्य बोलेको नबोलेको एक दिन थाहा हुने कुरा झुटो बोल्ने कुरा भएन। 1 लाखसम्मको बिल निस्केको रेकर्ड पनि छ खानालाई बस्न होइन। त्यो सबै कुरा गर्दाखेरि लगभग लगभग गेम चाहिँ 10 लाखको गेम भयो। अर्घाखाँची प्रिमियर लिग एपिएल 5,10,000को लगभग 10 लाखको गेम भयो। किन भन्नुहुन्छ भने प्रत्येक ओनरले 1 लाख त खर्च गर्छ, थोरैमा 1 लाख खर्च गर्छ, 4 टिम भए पनि 5 4 9 लाख, लगभग 9-10 लाखको यो खेल हुन जानु पुग्यो। यो चाहिँ यो छ। र हामीले यसको चाहिँ हाम्रो यसको उद्घाटन हामीले समय राखेँ भनेको 12 बजे पछाडि 12 बजे। अब अहिलेसम्म हामी यस्तो व्यक्तित्वबाट उद्घाटन गराउँछौँ भन्ने अझै निकालिसकेको छैनौँ। अब उद्देश्य चाहिँ 5 नम्बर प्रदेशको केन्द्रीय सदस्य लिएर यहाँ योजना छ। अब उहाँहरूको कतै के एउटा मिटिङ परेन भने होइन भने जिल्लाभित्रबाट एउटा त्यही विशेष व्यक्ति नै छानेर अब उहाँहरूको गरेर उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूको समय निकालेर उहाँहरू उद्घाटन गराउने भनेको छौँ। र यसपालि चाहिँ एउटा भन्छ, यसपालि चाहिँ एउटा कुरा के चाहेको भन्नुहुन्छ भने क्रिकेट सङ्घको सबै कुरा माथि जाओस् भन्ने हेतुले यसपालि मैले हजुरलाई पहिले भन्छ कि म सायद एउटा यस्तो व्यक्ति होला जसलाई सबै कुराको छुट दिएर साँच्ची भन्दाखेरि न कुनै पनि कुराको कि नत्र भन्यो भने अरू ठाउँमा त हुन्छ नि, तपाईँले मलाई सबै कुरामा पहिलो एपिएलमा त खाजा बनेको खाजा पनि छोडेर हिँड्नुभयो हरि सरहरू, है हामीलाई केही पनि पर्दैन, टुर्नामेन्ट सक्सेस होस् भन्न खोजेको मैले एकदम साथ पाएको छु। घमण्ड नगरिकन भन्नुपर्दा यो साथको चाहिँ मैले गलत फाइदा कहिले पनि उठाएको छैन र यसको ठाउँमा पर्दाखेरि एक दिन म सबै कुरामा म त्यो ठाउँसम्म सबैको आशीर्वादले हामी सब क्रिकेटसम्म पुगोस् र मैले देखाउने मौका पनि पाऊँ र म कहिले पनि आत्तिएर र मात्तिएर कुनै पनि भयो भने मैले भएर भनिसकेँ, दाजुहरू हुनुहुन्छ, कोही कोही अङ्कलहरू हुनुहुन्छ, तपाईँले मेरो कान पनि थिच्न सक्नुहुन्छ होइन। मैले त्यसको गलत फाइदा कहिले उठाउने पनि छैन र उठाएको पनि छैन। जे जे कुरा हो मैले राखेको छु। र यसको स्कोर कार्डदेखि लिएर मिलेसम्म हाम्रो जति 6वटै एफएम स्टेसनहरू छ, मिलेसम्म 6वटैबाट यसको स्कोर कार्डको जाने व्यवस्था चाहिँ मिलाइदिनु होला। र मैले त्यो चाहिँ स्कोर कार्डको फुल स्कोर कार्डको व्यवस्था मैले ठ्याक्क ठ्याक्क त्यो चाहिँ पोस्ट गर्छु। र सँगसँगै अब सामान्य टुर्नामेन्टदेखि लिएर एबीदेखि लिएर अन्डर 16को टुर्नामेन्टदेखि लिएर एपिएलदेखि लिएर सबै कुराको अस्तिको एसिया कपको पनि न्युज आयो, त्यसको लागि प्रेमनारायणजीलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि। त्यसै गरी त्यो दिनको लागि नवीन केसीजीलाई पनि धेरै धेरै धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद। नत्र सम्भवै थिएन कि कहाँबाट प्रोग्राम यसरी भयो, लक्ष्मणजी एकतिर बिजी भन्नुभयो, कमल विष्णुजी एकतिर बिजी भइदिनु भयो, त्यो चाहिँ अब लक्की नवीनजी बरु अरू बेला बरु पछि पछि आउँथ्यो, त्यो चाहिँ ठ्याक्कै टाइपमा पुग्नु भयो भनेर सबै कुरा मिल्न गयो र कार्यक्रम सफल पनि भयो। र त्यो अब एसिया कप 22वटा टिम थियो र पुरस्कार राशि घोषणा गरे अनुसार टिम सबै कुरा त्यो अनुसार टिम र नमस्कार त्यो अनुसार टिम त्यो अनुसार सक्सेस पनि भयो र हामीले स्कोर कार्ड त्यही अनुसार राख्छौँ। र अनि पत्रकार विशेष भनेर त्यहाँ एउटा आज बनाउँदैछौँ स्टेज उसमा एउटा छुट्टै बनाउँदैछौँ त्यहाँनिर अन्त हजुरहरूलाई विशेष बस्ने ठाउँदेखि लिएर वाच गर्ने ठाउँदेखि लिएर इभन हजुरहरूको क्यामेराहरू भयो भने लाइभ गर्ने व्यवस्थादेखि लिएर अब सकेसम्म इन्टरनेटको नेटको पनि तान्ने व्यवस्था मिलाएर भएको त्यो भयो भने चाहिँ अब उहाँहरूले कतिको साथ दिन्छ, कुरा चाहिँ पुगेको छ, ल ठिक छ ल भन्नुभयो भने त्यो पनि होला, अब भएन चाहिँ सुख दुःखको ताला तानेर चाहिँ फेरि गर्ने त्यही नै छ र त्यो पनि गरेको छौँ। अनि उद्घाटन समय चाहिँ हजुरलाई भन्छ 12 बजीदेखि, 12 बजी नेपाली भनेको लगभग 1 बज्छ, तर 2 बजीदेखि हामीले गेम खेलाउनै पर्छ, पहिलो गेम खेलाउँछ। र पहिलो गेम चाहिँ कस्तो छ भन्नुहुन्छ नि, अब मैले अब यहाँ जानकारी राखेअनुसार चाहिँ पोहोरको विजेता रोयल सन्धिखर्क र त्यसपछिको हाम्रो लाग्छ मलाई सुपर सुपर, यो पहिलो म्याच चाहिँ सुपर सुपर र रोयल सन्धिखर्कको बिचको गेम छ पहिलो गेम चाहिँ। र सदर यो अनि टुर्नामेन्ट गर्दाखेरि मैले अलिक धेरै धेरै टाइम त लिनु पनि छैन। यो कस्तो रहेछ भन्नु चाहिँ सबैभन्दा मेन भनेको यो आर्थिकको कुरा आउँदो रहेछ मेन कुरा चाहिँ भन्दाखेरि। र पहिलो एपिएल हुँदा हुँदै दोस्रो एपिएल तेस्रोसम्म आउँदाखेरि चाहिँ साथ बेसरी पाएको छु सबैको, मजबुत गरेर हिँड्नुपर्छ भनेर तपाईँहरूमध्ये पनि कहिलेकाहीँ तपाईँहरूले कस्ता कस्ता आक्षेपहरू आउँछन् तपाईँले देखेको छु मैले पनि होइन। मान्छे भन्ने मान्छे र पेल्ने मान्छे नबुझिकन धेरैजना हुन्छ। अब अहिले पनि मैले हजुरलाई भनिसकेँ बजारमा के हल्ला छ भने रिषिकेश भट्टराईले एपिएललाई पुग्ने पैसा पुर्याइसक्यो, त्यसलाई सहयोग नगरे पनि हुन्छ भन्ने कुरा चाहिँ मैले बाध्य
अब अर्काका कानापछि अर्काले के भन्यो भनेर जानु भएन, आफू सफल हुनु पर्यो होइन।
अब मैले भन्न खोजेको अब कस्तो भन्नुहुन्छ अब चाहिने स्थान चाहिने खास आर्थिक मेन भन्दा आर्थिक नै हो होइन।
अब के हुन्छ के हुन्न भन्ने त मलाई थाहा छ कि कति खर्च लाग्छ भन्ने त।
अब त्यसले गर्दाखेरि के गर्नु पर्यो भन्नुहुन्छ भने अब हाम्रो अब 1 गते के सरी 1 बजेबाट उद्घाटन भनेको लगभग 12 बजी पछाडि हजुरको सल्लाह सुझाव मलाई दिइरहनु होला। र इनकेस त्यहाँ स्टेजमा हुन नपाएको बेलामा पनि जस्तै हजुरहरूले मेसेज छोडिदिनु भयो भने स्कोर कार्डको मेसेज सेन्ड गरिदिन्छु। र अहिलेको यो पटकको सबै रेकर्डहरू चाहिँ हामीले माथि क्रिकेट सङ्घ क्यानमा पुर्याउन पायौँ भने, न्युजसहितको पुर्याउन पायौँ भने मुख्य भूमिका हजुरको रहन्छ। मैले पहिले पनि भनिसकेँ र रहँदै पनि आएको छ। यो पुर्याउन पायौँ भने न्युजको रेकर्डसहित हामीले पुर्याउन पायौँ भने त्यो रेकर्ड पनि सुरक्षित राखिदिनु होला। र त्यो भयो भने चाहिँ हामीसँग प्रुफ भइसकेपछि त्यसलाई नगरी सम्भव हुन्न।